राजावादी भनेको नेपाली होइन, दुश्मन हुन्, ठोक भनेर देखाएको होइन। त्यतिसम्म तर्से। यो त अन्यायपूर्ण कुरा थियो, यो त हामी जति भर्त्सना गरे पनि पुग्दैन। दिपेनले हत्या गरेको हो, 100% हो, यसमा मलाई त कुनै यति पनि शङ्का छैन। म त्यो बेलामा राजपरिवारको कतिवटा परिवारको डाक्टर मै थिएँ। म त्यहाँको आँखादेखि हाल ती घटनामा स्थलमा भएको व्यक्तिबाट मेरो पेसेन्ट हुन्, उनीबाट सुनेको छु मैले, भोलिपल्टै सुनेको छु, पर्सिपल्टै सुनेको छु। राजावादी के नागरिक होइनन्? के को सरकार यो कोही सरकार हो त्यो? झोले भने भिखारी हो, अब झोले भनेको भिखारी, भिख माग्ने हो, झोले भनेको त्यही हो। अब यिनीहरूले नेपाललाई भिखारी बनाइसके, सो उनले आफू भन्नु कोही अचम्म कुरा छैन। यही तीन टाउके नेताहरूले त हामीलाई भिखारी बनाइसके। अहिले यिनी यति आत्तिएका रहेछन् दुईवटा कुराबाट। एउटा त पुरा काठमाडौँलाई चाहिँ एउटा जेल बनाइसकेछन्। अब मामुली राप्रपाले सानो दलले गरेको विद्रोह थियो, त्यसमा के त्यो 62-63को कर्फ्यू लागेको अवस्था थियो त? अब झन् हिजो हिमानीमाथि, हिमानीको त्यो समूहमाथि जुन किसिमको प्रहार भयो, त्यसले जनता के क्रुद्ध भए होइन होला? राजा वीरेन्द्रको श्रद्धाञ्जलीमा चाहिँ नि त्यसो गर्नु के जायज थियो? कति कति नाजायज कुरा गरेका छन्। यस्तो गर्दै जाउन् क्रान्ति। अहिले प्रचण्डको साथमा को आउला क्रान्ति गर्न, जनयुद्ध गर्न? प्रचण्ड आरामसे दिल्ली बसेका थिए, अरू छोराछोरी मरे, कसले पत्याउँछ?
डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
अब यतिखेर नेपालको राजनीतिमा राजा पक्ष र गणतन्त्र पक्षहरूको टसल अलि बढी नै देखिन्छ। यो बिचमा माओवादीले चाहिँ फेरि अब 2062-63 साल भने जस्तै माओवादीको त्यो काल नै फर्काउन लागेको जसरी झल्को दिने गरी प्रचण्डजीले अस्ति यो राजावादीहरूलाई किटको जवाब पत्थरले दिनु भनेर भन्नुभयो, सोही अनुसार परेको म बेहोर्छु भन्नुभयो। सोही अनुसार हिजो जुन राजाको सम्झनामा दीप प्रज्वलन गर्न गएको अवस्थामा ओइसिएलका कार्यकर्ताहरूले राजावादीहरूमाथि ढुङ्गामुढा गरे, एक किसिमले भन्यो भने त्यहाँनिर विरोध गरे। यो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ माओवादीहरूको यो अहिलेको सक्रियतालाई?
यस्तो प्रचण्ड बोल्ने, उसले एक्स प्राइम मिनिस्टर बोले होइन, ऊ त माओवादीको जनयुद्धको क्रान्ति गर्ने नेता, जनयुद्धको नेताको हिसाबले बोलेको छ है। अब यहाँ के छ, राजा वीरेन्द्रको लागि दीप प्रज्वलन गर्न गएको छ। राजा वीरेन्द्र लाई त यिनीहरूले मानेकै हुन् भनेदेखि यस्तो अवस्था हुँदाखेरि सरकारले के गर्यो? सरकारले त्यहाँ त्यो दीप प्रज्वलनमा त्यो यिनीहरूलाई चाहिँ ऊ दिनुपर्छ पर्दैन, प्रोटेक्सन पर्छ पर्दैन? किनभने माओवादी नेता बोलाएछ, not Prachanda as a ex prime minister. माओवादीको नेता उथल पुथल गर भन्दैछ, माओवादीको नेता एकदम उग्र क्रान्तिको कुरा गरिरहेको छ। उसले भनेको कुरामा कसै साथ दिएर चाहिँ सडकमा आउँछ भनेदेखि सरकारको कर्तव्य हो कि होइन आम नागरिकलाई? राजावादी के नागरिक होइनन्? त्यो राजावादी दीप प्रज्वलन गएका छन्, त्यहाँ कति त राजावादी पनि होइन, खालि वीरेन्द्र राजामाथि श्रद्धा भएका व्यक्तिहरू गएका छन्। हामी सबै दुःख लाग्यो। वीरेन्द्रको हत्या हुँदाखेरि कसलाई दुःख लागेन? हामी सब दुःख लाग्यो। त्यो वीरेन्द्रले त राजसंस्था फ्याँके पनि होइन, वीरेन्द्रले त राजसंस्था राखेकै थियो, ज्ञानेन्द्रले पो फ्याँकेको हो त है। त्यो वीरेन्द्र सबैको श्रद्धेय, सबै पार्टीको पनि श्रद्धेय थियो, नेताको पनि श्रद्धेय थियो, प्रचण्डको पनि श्रद्धेय थियो। भनेदेखि त्यो वीरेन्द्र त्यसरी नराम्रो हत्या भएको व्यक्तिको लाई श्रद्धाञ्जली दिन जाँदाखेरि एउटा सरकारले चाहिँ नि त्यसले चाहिँ प्रोटेक्सन दिन्न भनेदेखि के को सरकार यो? के को सरकार यो? यो कोही सरकार हो त्यो? ऊ नेपालीको नागरिक संरक्षण गर्यो त? त्यो त आम नेपाली नागरिकको संरक्षणमा पर्दैन सरकार। सरकार बिकम्बा निकम्बाको सरकार भएपछि यस्तै हुन्छ। इन सर्ट, नेपालमा आज राज माने राज्य छैन, सञ्चालन भएको छैन, मनपरी तन्त्रसँग चाहिँ नि हाम्रो राज्य चलेको छ। भनौँ अन्य तन्त्रको हिसाबबाट राज्य चलेको छ। राज्य भनौँ भनेदेखि माने जनता अहिले साँच्ची भन्दा यिनीहरूसँग राज्य गर्ने माथि आक्रोशित नै छन्। र यिनीहरू माने विनाशकाले विपरीत बुद्धिको प्रष्ट झल्को यिनीहरूले दिइराखेको।
तपाईँले भन्नुभयो सरकारले सुरक्षा गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ भनेर भन्नुभयो, तर अहिलेको सरकार जुन प्रधानमन्त्री आफै यो राजावादीहरूलाई आफ्नो कार्यकर्ताहरूलाई जे गर्नुपर्छ गर भनेर भनिसक्नुभयो, कसरी सुरक्षा गर्नुहुन्छ सरकार अहिलेको प्रधानमन्त्री?
त्यसैले मैले के भने सरकारले गर्न पर्ने थियो, गरेन। त्यसै मैले भने मनपरी तन्त्र, अराजक तन्त्र चलेको छ, अलोकतान्त्रिक सरकार चलेको छ, डिक्टेटोरियल सरकार चलेको छ र बुद्धिहीन सरकार चलेको छ भनेपछि अब के भन्नु मैले? अनि ओलीले गर्दा त के त्यो ओलीले यदि सबै एडजेक्टिभ खाएको ओलीले चाहिँ नि गर्ला त? गर्दैन नि। त सरकार भने के? एभ्री नागरिकको जिउ धनको संरक्षण। ओली एज एमालेको चिफ र ओली एज अ प्रधानमन्त्रीमा आकाश जमिन फरक हुनुपर्छ। प्रधानमन्त्री भनेपछि हरेक नागरिकको ऊ प्रधानमन्त्री, एमालेको नेता भनेपछि एमालेको एक पक्ष नेता हो। तर जब दिवंगत भइसकेको राज परिवारको, त्यो पनि राजा वीरेन्द्रको वंशजको लागि दीप प्रज्वलन गर्ने जनता गएको छ भनेदेखि त्यहाँ राजाबाजी किन भन्नु? श्रद्धाञ्जली दिने जनता गएको छ भन्दाखेरि उनले उनलाई संरक्षण दिन नसक्ने त्यो सरकार निकम्माको सरकार हो। त्यो सरकारले चाहिँ हामी कुनै हालतमा समर्थन दिन सक्दैनौँ, हामी भर्त्सना नै गर्नुपर्छ, यसमा हामी आपत्ति नै जनाउनुपर्छ। त्यो सरकारले जनताको जिउ धनको सुरक्षा गर्न सकेन। त्यो सरकारले जेन्युनली एउटा जेन्टलम्यानली राजा, जो राजाले माओवादी युद्धमा चाहिँ नेपाली मर्छन् मार्छन् म सेना दिन्न भनेर गिरिजालाई रोकेको थियो, किनभने नेपालीले नेपाली मार्न दिन्न भनेर चाहिँ गिरिजालाई उसले चाहिँ सरकारमा आर्मी दिन रोक्यो। आज त्यो राजा त्यही प्रचण्डको माओवादीलाई चाहिँ मार्न नदिन सेना जसले दिएको थिएन, त्यसमाथि यति ठुलो चाहिँ अन्याय।
हेर्नुहोस् डाक्टर साहब, अहिले यतिखेर त अहिलेको समयमा त फेरि त्यही द्वन्द्वकालमा जस्तै म राजा पक्षको मान्छे हुँ, राजा चाहन्छु भन्नु नै डरै मर्दो भयो क्या। हेर्नुहोस् त, आक्रमण जताततै अहिले त।
होइन, अब त्यो त विनाशकारी विपरीत बुद्धि हो। हामीले 62 63 लड्दाखेरि पनि त्यो सरकारको विरोधमा थियो, हामीलाई त्यस्तै भएको थियो। 46 सालमा आन्दोलन गर्दाखेरि हामीले त्यही भएको थियो, पञ्चले त्यही गरेका थिए, त्यो हुन्छ।
शान्ति सम्झौतामा आइसकेपछि फेरि त्यस्तो अब त्यही जङ्गलकै युग जसरी फर्किन मिल्छ भने
मिल्दैन, हुँदैन, हुने हो नि त। त्यसमा मनपरी तन्त्र चलेको छ, यो कुनै राजतन्त्र चलेकै छैन, राजनीतिक हिसाबबाट राज्यको नीति हिसाबबाट चलेकै छैन, यो त मनपरी तन्त्र पो चलेको छ त, मनपरी तन्त्र। यो आज अराजक तन्त्र चलेको छ। सरकार कहाँ सुशासन दिएको छ? सरकारले त कुशासन दिइराखेको छ। त्यसले यो सरकारबाट आशै गर्न सकिँदैन। यसले राम्रो काम गर्ला भनेर आशै गर्न सक्दैन, यसले डेलिभरी देला जनताको लागि के आशै गर्न सकिँदैन। हुँदाहुँदा जनताको जिउ धनको सुरक्षा गर्न सक्दैन, किनभने सुरक्षा दिँदैन, राजावादी भनेर दोष लगाइदियो, कुरा सिद्धियो अरे। सो हो, अहिले राजावादी भन्दाखेरि खतरा त होला, तर भोलि त्यही कुरा फेरि उनलाई बुमराङ गर्छ, don't worry.
अब डाक्टर साहब, यतिखेर त अहिलेका यी सरकारले भनौँ, अहिलेका यी दलहरूले राजाको आस्था बोकेका दलहरूलाई चाहिँ जनप्रतिनिधि नै होइन जस्तो गर्न थालेका छन्। अहिले आज प्रमुख विपक्षीसँग बैठक बस्ने भनेर सरकारले बैठक बसिरहेको अवस्थामा पनि राजावादीहरूलाई चाहिँ त्यो बैठकमा बोलाएन, अहिलेका राप्रपालाई भनौँ, त्यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ नि यिनीहरूको त्यहाँ यो लोकतन्त्रप्रति श्रद्धै नभएको देखिन्छ। म त एउटा बताउँछु, महात्मा गान्धीले भनेको कुरा सुनाउँछु। महात्मा गान्धीले जब भारत इन्डिपेन्डेन्ट भयो नि, कुरा त के भयो भनेदेखि लोकतन्त्रमा चाहिँ त मेजोरिटीको रुल त्यो पनि हो, जसको अधिकांश सांसद हुन्छन् उसले राज्य गर्छ नि त। महात्मा गान्धीले के भन्नुभएको छ भनेदेखि अङ्ग्रेजीमा बताउँछु भैया, नेपाली ट्रान्सलेट गरौँ न। Let us not take this question of majority rule to ludicrous heights. Let us not take this question of majority rule to ludicrous heights. Democracy means the capability to listen to the opposition, to give it due respect, and to make your programs according to their advice. भने मतलब यो मेजोरिटी मसँग बहुमत छ भन्दैमा चाहिँ नि त्यसलाई चाहिँ ज्यादै यतिसम्ममा नलौँ कि विरोधीको चाहिँ नि पुरै नसुन्ने, लुडिक्रस हाइट्समा यो हास्यास्पद हिसाबमा नलगाउँ। डेमोक्रेसी भनेको अपोजिसनको माइनोरिटीको कुरा सुन्नै पर्छ र उनले सुनेको कुरालाई महत्त्व दिनै पर्छ भनेर महात्मा गान्धीले सुरुमै भन्नुभएको थियो इन्डियाको इन्डिपेन्डेन्सपछि। अब यहाँ त त्यही भनौँ नि, मेरो मेजोरिटी छ, दुई तिहाई मत छ, राजावादी के सुने? राजावादी पनि डेमोक्रेसी हो त, मतलब यिनीहरूले डेमोक्रेसी गरेको छैन। अहिले तपाईँ हेर्नु होला, अहिले कम्युनिस्ट रुल चलेको छ, कम्प्लिट कम्युनिस्ट रुल। आज कङ्ग्रेस सरकारमा छ। कङ्ग्रेस भनेपछि कङ्ग्रेसको प्रेरक कुन हो? महात्मा गान्धी होइन? बीपी कोइरालाको यी सबै त्यो बेलाको नेताहरूको त प्रेरक नै महात्मा गान्धी हो, इन्डियाको होस् कि नेपालको होस्, होइन र? हाम्रो स्टालिन र लेनिन त बीपी कोइरालाको गणेशमानको प्रेरक त होइन, होइन भनेदेखि। तर आज नेपालमा कङ्ग्रेस सरकारमा छ, कङ्ग्रेस कम्प्लिटली स्टालिन लेनिन माओवादीको चाहिँ नि इसारामा चलेको छ। किनभनेदेखि कङ्ग्रेस कम्युनिस्ट भइसक्यो। आज कङ्ग्रेस कङ्ग्रेस होइन, कङ्ग्रेस कम्युनिस्ट भयो। त्यसले जे चलाएको छ तपाईँले आज जसले राजाभाइले बोलाएनन्, लोकतन्त्रमा पार्लियामेन्टमा भएको बाबा यिनले त राज्यको चाहिँ ऊ पाइसकेका छन्, राज्य चलाउने दर्जा पाइसकेका छन् र उनी पार्लियामेन्टमा छन्। यिनलाई नबोलाउनु भन्ने मतलब चाहिँ नि खिल्ली उडाएन लोकतन्त्रको। त्यसैले महात्मा गान्धीले त्यो बेलामा जनाउ दिनुभएको थियो, 1948मा जनाउ दिनुभएको थियो। आज 2025मा आउँदाखेरि हाम्रा यो नेताहरूले चाहिँ नि त्यो पनि त्यति पनि लोकतन्त्रको पालना गर्न सकेनन् कि सबै माइनोरिटीलाई पनि तिमीले चाहिँ ठाउँ दिनुपर्छ है, उनले भनेको सुन्नुपर्छ, नत्र भनेदेखि डेमोक्रेसी डेमोक्रेसी हुँदैन भनेर महात्मा गान्धीको यो वचन आज चाहिँ नि कङ्ग्रेस सरकारमा बसेर उसले पनि ओलीलाई यो भन्न सकिने हुँदैन, ओलीजी गर्नु हुँदैन, लोकतन्त्र हो, उनलाई पनि राख्नुपर्छ भन्न सकेन हो। गणतन्त्रवादी बोलाउनुहोस् ठिक छ, राजावादी नबोलाउनुहोस्, तर आम पोलिटिकल नेताहरू अपोजिसन र चाहिँ पक्ष र विपक्ष बोलाउनु हो भनेदेखि उसलाई बोलाउनै पर्छ हो। त तपाईँ गणतन्त्रवादीलाई बोलाउनु त्यो भिन्न कुरा हो, त्यो त पोलिटिकल कुरा हो, त्यो राज्य सञ्चालनमा आउँदैन, त्यो चाहिँ नि पोलिटिक्समा आउँछ। तर राज्य सञ्चालन गभर्नेन्सको कुरा आउँछ भनेदेखि त तपाईँले अपोजिसन बोलाउनै पर्छ, बोलाएनन् गल्ती गरे। सो यिनीहरूले आजको दिनमा चाहिँ लोकतन्त्र हामी कहाँ छँदै छैन, कम्प्लिटली यो कम्युनिस्टिक स्टेटमा गएको छ। त बुझिहाल्नुभयो यो किन भनेदेखि एमाले कङ्ग्रेस कम्युनिस्ट, माओवादी कम्युनिस्ट, कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेको।
कङ्ग्रेसको कुरा गर्दाखेरि त शेरबहादुर देउवाले हिजो के भन्नुभयो भने राजावादीहरू अब योजनाबद्ध ढङ्गले अघि बढे, हामीले पनि अब गम्भीर भएर सोच्ने बेला आयो भने के सोच्ने गम्भीर भएर? अब
उसले देउवाले के भन्नु पर्थ्यो भनेदेखि हामीले पनि आफ्नो सिद्धान्तको बारेमा गम्भीर भएर सोच्न पर्यो भनेर त्यो भन्न पर्थ्यो र आफ्नो गलत दिशामा गएको कङ्ग्रेसलाई ठाउँमा ल्याउनु पर्थ्यो। भने मतलब बीपीको सिद्धान्त, संस्थापक कङ्ग्रेसका नेताहरूको सिद्धान्त बारेमा को बारे हामीले सोच्नु पर्यो भनेपछि हामी यसरी कम्युनिस्ट हुनु हुँदैन भनेर त्यो दिशामा जानु पर्थ्यो। उनी त्यो दिशामा गएनन्, उनी यही कुशासनतिरै कुकर्मैतिर अलोकतान्त्रिक बाटोतिर जाने सङ्केत दिए। त्यो कङ्ग्रेसको त्यो सुहाउँदा पनि सुहाएन। त्यसै मैले भने कङ्ग्रेस कङ्ग्रेस होइन। अगर कङ्ग्रेसमा डिभाइड गर्नु भने आज सानो टुक्रो छ, बीपी कङ्ग्रेस नाम दिनुहोस्, गणेशमान कङ्ग्रेस, बीपी गणेशमान भट्टराई सुवर्ण कङ्ग्रेसको नाम दिनुहोस्, त्यो सानो चौटो छ त्यो चाहिँ शेखरतिर छ, ठुलो चौटो छ त्यो कम्युनिस्ट भइसकेको छ, भाइ कम्युनिस्ट या माओवादी कम्युनिस्ट कङ्ग्रेस या एमाले कङ्ग्रेस भइसकेको छ, त्यो देउवाको। भनेपछि अब कङ्ग्रेसको चाहिँ विभाजन भइसकेको छ। आज हेर्दाखेरि बीपी कङ्ग्रेसको एकदम तल छ, तर सिद्धान्त उनले बोकेका छन्। त देउवाले जब अहिले सोच्नु पर्यो भन्दाखेरि चाहिँ त्यो सोच्नुपर्छ कि हामी किन यसरी विभाजन भएको छौँ त, सिद्धान्त विभाजन भएको छ, त्यो सोच्नु पर्थ्यो। त्यो नसोचेर ऊ त झन् उल्टो आफू चाहिँ जुन खाल्डोमा परेको छ त्यही खाल्डोमै खन्दै जाने अवस्थामा पुऱ्याएको छ। देउवाले कङ्ग्रेस खत्तम पार्यो। देउवाले बीपी कङ्ग्रेस, बीपी कोइरालाले संस्थापन गरेको कङ्ग्रेस, गणेशमान जस्ता, भट्टराईजी जस्ता, गिरिजा जस्ता, सुवर्ण जस्ता स्टलवर्ड नेताहरूले यो संस्थापन गरेको कङ्ग्रेसलाई देउवाले खत्तम पार्यो। इतिहासले त्यही भन्नेवाला, जसरी राज संस्था खत्तम पार्ने ज्ञानेन्द्र भनेर इतिहासले लेख्छ, त्यसैले कङ्ग्रेस समाप्त गर्ने पनि देउवा भनेर त्यो चाहिँ आउनेछ, इतिहासले त्यो भन्छ।
अब अहिले यतिखेर झोले शब्द निकै चर्चामा छ। शेरबहादुर केपी शर्मा ओलीले म आफै झोले हो, सबै झोले हो, हामी एमाले जति सबै झोले हो भनेर फेसबुकमा पोस्ट गरेपछि यतिखेर सबै नेताहरू एमालेका कार्यकर्ताहरू म पनि झोले हो, म पनि झोले हो। झोले भने के हो वास्तवमा?
झोले भने भिखारी हो, झोले भनेको भिखारी, भिख माग्ने हो, झोले भनेको त्यही हो। अब यिनीहरूले नेपाललाई भिखारी बनाइसके, सो उनले आफू भन्नु कोही अचम्मको कुरा छैन। यही तीन टाउके नेताहरूले त हामीलाई भिखारी बनाइसके, हामी जहाँ पनि भिख माग्दैन, ठुला नेता गए पनि भिखै माग्ने हो। हामी चाहिँ अब बिचरा हाम्रो चाहिँ कामदारलाई पठाएको छ बाहिर, आखिर त्यो काम विदेशीको काम गरेर पैसा लिएर आउने हो भने यिनले त हामीलाई भिखारी त बनाइसके। हामी संसारको नजरमा त सबभन्दा बढ्ता नोकर र चाकर बन्ने त हामी नै भइसक्यौँ। ठुला नेता गए पनि भिखै माग्ने हो, अमेरिका पुगे पनि युएसएको पैसा दियो भन्ने हो, बेलायत गए पनि बेलायतको पैसा दियो भन्ने हो, इन्डिया गए पनि इन्डियाको पैसा, चाइना गए पनि चाइनाको पैसा। सो।
यी झोलेमा अचम्म छैन, बरु भने खुसी लाग्यो मलाई।
खुसी लाग्यो?
या, किनभनेदेखि आखिर हामीलाई त बनाइसके, मैले बनाएको त कमसेकम भन्ने ओलीले
स्वीकारेको हो, म झोले हो भनेर
स्वीकार्यो, स्वीकार्यो। म झोले मात्रै होइन, मैले पुरा मुलुकलाई नै झोले बनाएँ, मुलुकलाई भिखारी बनाएँ भने स्वीकार्यो, मलाई खुसी लाग्यो त्यो त। किनभने भन्नै पर्थ्यो, आफ्नो कुकर्म बताउनु परेन। कति ठाउँ कति ढाकछोप गयो, अब ढाकछोप गर्ने ठाउँ पनि छैन।
अब झोलेको परिभाषा नै बदल्ने रे क्या प्रधानमन्त्री ओलीले।
होइन, ओलीजीले त जे पनि गर्न सक्छ अहिले पदमा हुन्जेलसम्म। पद बाहिर गएपछि हेरौँ न के हुन्छ। पदभित्रमा त पावर लिएर आफ्नो साथमा पुरा प्रशासन भाग भएपछि जे पनि गर्न सक्दा भनेपर्छ नि त। तर बाहिर निस्क न, एक दिन बाहिर निस्क त, एक दिन त्यसलाई फ्याँक त, अनि तिम्रो के अवस्था होला ओलीजी। म त त्यो पो विचार गर्छु, म त त्यो दिन हेर्न चाहन्छु कि ओली जब तिमी पदबाट निस्किन्छौ अनिखेरि हामी हेरौँ तिमीले झोले भन्छौ कि आफूलाई काले भन्छौ कि भाले भन्छौ कि माने खाएका भन्छौ कि नखाएका भन्छौ, यो तिमी नै जान।
शब्दकोशमा भएको झोले शब्दको अर्थ परिवर्तन गर्न सक्छन् केपी शर्मा ओलीले?
म नेपालीको विद पनि म होइन, म त्यस्तो संस्कृतिविद पनि होइन। मेरो विचारमा झोले भनेको विशुद्ध रूपमा भिख मगुवा हो र यी नेताहरूले यति कम स्वीकार गरिदिएको चाहिँ नि मुलुकलाई भिखमङ्गा बनायौँ त बनाउने हामी नै हौँ। अब हामीले पनि त्यो कुरा स्वीकार गर्नु पऱ्यो, हामी पनि भिखमङ्गा हौँ भनेर भन्न पर्यो। हो, हामी भिखमङ्गा भए पनि हामी बनायौँ आफूलाई, भिख माग्दा माग्दामा टन्न भुँडी भर्यौँ, मुलुकलाई भिखमङ्गा बनाएको बिचराहरू भिखारी नै हामी छोडेका छौँ। त्यो अन्तर मात्रै हो हाम्रो। तर तिमी पनि झोले, म पनि झोले, म टन्न मोटाएका झोले, तिमीहरू एकदम दुब्लाएका झोले, यति मात्रै फरक हो।
झोले भन्ने शब्द गर्दाखेरि लाज मान्नु पर्दैन अरे कि अब गर्व गर्नुपर्छ अरे।
हो त नि। हेर्नुहोस्, तपाईँ जब तपाईँ एउटा चोर हुनुहुन्छ, अरू सबै एकदम चाहिँ नि जेन्युन मान्छेहरू छ, चोर होइन, लाज हुन्छ। चोरै चोरको समूह बसेपछि लाज हुँदैन। तपाईँले मुलुकलाई नै भिखारी बनाइसक्नु। हामी सबैलाई नेपालीको त ऋण आज टाउकोमा यति छ कि चाहिँ नि हामी सबै भिखारी बन्यो। हामी भिख माग्दा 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 सबैले चाहिँ हाम्रो माफ गरिदेऊ न, हाम्रो चाहिँ यो लोन माफ गर्यो भने अब सब पुगेका छौँ। भनेदेखि सबैलाई भिखारी बनाइसकेपछि त्यहाँनिर के को लाज, के को लाज यिनलाई? यहाँ बरु गौरव गर्छन्, हामी तिमीलाई पनि भिखारी क्या, हाम्रो भिखारी। यो किस्सा बताउँछु। जो तपाईँ यो नाककटुवा जोगीको नाम सुन्नुभएको छ? एउटा चोर रहेछ, महाको चोर। त्यो चोरलाई चाहिँ नि राजाले दण्ड दिएछन्, यसलाई नाक काटेर छोडिदियो भनेछ। अब नाक काटेपछि भयङ्कर भयो है, त्यो बिचरा नाक काटुवा चोरले चाहिँ के अरे कसरी बाँच्ने, आखिर ऊ चाहिँ जोगीको भेष गरेर हिँड्न थालेछ। अब हुँदा हुँदा चाहिँ नि नाक कटुवा त जोगी महात्मा अब यहाँ कुण्डल लाएर गेरुवा लाएर जपमाला लिएर हिँडेपछि अनि ओम हरि ओम भन्ने मान्छे मान्दा रहेछ, गएर तपस्या गरेर देखिएको छ है। त्यो उनका चाहिँ अब आए मान्छेहरू, प्रभु मलाई पनि दीक्षा दिनुहोस्, मलाई पनि दीक्षा दिनुहोस्। तर ऊ सबैले के भन्छ, आउनुहोस् दीक्षा त म दिन्छु, तर भोलि बिहान आउनु, आउँदाखेरि एकैलाई भिन्न अलग ल्याउने, भोलि बिहान अँध्यारोमै आउनु, आउँदाखेरि चाहिँ नि अब ऊ दिनु पऱ्यो, मन्त्र दिनु पऱ्यो नि, त्यो ऊ ल्याउनु, ओढ्ने पनि ल्याउनु, अनि यो छुरा पनि लिएर आउनु है भन्थ्यो कि। अब त हजामको छुरा हुन्छ नि, जस्तो लिएर आऊ भन्थ्यो। अनि आउने बित्तिकै त्यो छोप्ने बित्तिकै गुरुले नाक स्वाट्टै काटिँदो रहेछन्। अब त्यो विचार हो, कति ठुलो साधुको गएर चाहिँ म चाहिँ नि मन्त्र लिन्छु भनेको त उसको नाक काट्यो, उसको अब के जनतालाई के भन्ने? अनि ओ गुरु त महान, गुरु त भन्नै पर्यो, अब नाक त काटिसक्यो आफ्नो पनि। हुँदा हुँदा त्यो देशमा ठुलो समूह नै नाक कटुवा जोगी भएछन्। अब आफूले अब नाक काट्यो, अरूको नाक काटिदिएपछि त आफूले शुद्ध भइहाल्यो नि। धेरै ओलीको पनि त्यही छ अहिले, आफूले अरूलाई काटिहाल्यो, आफूले चाहिँ नि मुलुकलाई मारिहाल्यो, मुलुकलाई भिखमङ्गा बोलाइहाल्यो। अब भिखमङ्गा बोलाएपछि सबैलाई बोलाएपछि आफूले के को चाहिँ अब आफू त गुरु, सबका गुरु माधवदास।
डाक्टर साहब, अब तपाईँले अहिले राजावादीहरूले राजा लिएर आउनु नफर्किन्जेलसम्म गर्ने भनेर गरिरहेको यो आन्दोलनमा अलिकति 4-5 दिनसम्म ठिक ठिकै देखिएको छ माहौल। यो अवस्थालाई तपाईँले यो राजावादीहरूको आन्दोलनलाई कसरी हेर्नु भएको छ? यो सफल होला?
मैले राजावादी आन्दोलन राजावादी भन्ठानेकै छैन। मैले यो कुशासन भएको अहिलेको, जनता विरोधी शासन भएको अहिलेको र हाम्रो जनतालाई केही पनि नगरेको, मुलुकको इज्जत झन् डुबाएको यो कुशासन को अगेन्स्टमा यो जनताको विरोध भनेर मैले लिएको छु। मैले राजावादी हिसाबमा लिएकै छैन। त्यसमा राजाहरू थुपुक्क पस्या मात्रै हो। आज जनताको आक्रोश यो अहिलेको सुशासन शासककर्ताहरूमाथि, अहिलेको यो अहिलेको चाहिँ यो जुन संस्था चलेको छ नि त्यसको विरोधमा जनता जुन लागेको छ त्यो प्रतीक बन्यो सो कल्ड राजावादीहरूको, त्यो समूह उठेको छ, अरू कोही उठेन। अब आखिर जहिले पनि विद्रोह हुँदाखेरि त पोलिटिकल पार्टीको साथ हुँदो रहेछ, नागरिक आउँछ आउँछ पछि त पोलिटिकल पार्टी हुँदो रहेछ। अब पोलिटिकल पार्टी कङ्ग्रेस आउँदैन सरकारमा, एमाले आउँदैन सरकारमा, माओवादी आउँदैन सरकारमा, जाउँ भनेर बसेको छ। त्यो भनेपछि कोही त प्रतीक चाहियो सुरु गर्न। राजावादी सो कल्ड राजावादीहरू प्रतीक बने, जनताले यिनीलाई साथ दिन्छ। त्यसैले अहिले यसलाई मैले राजावादी भनेकै मैले मेरो मनमा चाहिँ नि यो प्योर अहिले कुशासन कुकर्मीहरूको यो अहिले राज्य व्यवस्थाको विरोधमा यो हो, यो विद्रोह भनेर मैले लिएको छु। त्यो अर्थमा यो विरोध चल्नै पर्छ, नत्र भनेदेखि यी छाडा भइसके। देखिहाल्नु कत्रा कत्रा भ्रष्टाचार हुँदा हुँदा भिसा प्रकरण हेर्नु अहिले हालको, भुटानी प्रकरण अहिले हालको, नेपालीलाई चाहिँ नि विदेशी बनाएर गरी पठाइसके, नेपालीलाई बेच बिखन गरिसके, त्यही पनि कोही के हुँदैन हेर्नुहोस्। भनेदेखि यतिसम्म हामीले तल गिराइसकेपछि अनि विद्रोह नहोस् त, कहीँबाट त विद्रोह हुनु पर्यो। राजावादी नाम दिए यिनले, राजावादी नाम किन दिए भनेदेखि यिनलाई चाहिँ नि बेइज्जत गर्नुको लागि, यिनलाई जनताबाट टाढा गर्नुको लागि। तर मैले के विचार गरेको छु भने राजावादी नभन्नुहोस्, अहिलेको यो शासन विरोधको यो विद्रोह हो। 62 63 त्यही थियो, सुरु सानोबाट भएको थियो। अहिले माओवादीको सुरुवातमा के थियो, चारवटा भरुवा बन्दुकबाट भयो होइन र, पछि कत्रो बेग लियो, यहाँ पनि त्यही हो। सुरु हुन्छ सानो भयो, उसले भनेको चाहिँ हामी निरन्तर दिन्छु भनेको छ। हो, आज अलिक ठुलो जुलुस आउला, भोलि अलिक सानो आउला, पर्सि अलिक ठुलो आउला, तर ओभरअल जनता यति चाहिँ नि यिनीहरू वाक्क भइसकेको छ यिनीहरूसँग कि बिस्तारै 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 बढ्छ, यो घट्नेवाला होइन। त्यो हिसाबले मैले लिएको छु यो जनताको विरोधको यो आन्दोलन हो, खालि यो सानो राजावादीको समूहको यो होइन, यो प्रतीक मात्रै बनेको छ। र प्रतीक चाहिँ के को, यो अहिलेको कुशासन दिनेहरूको विरोधको।
जस्तो अब अहिलेका यी तपाईँले भन्नुभयो यो विद्रोही भनौँ या राजावादी जे भने पनि यिनीहरूसँग चाहिँ सरकार डराएको हो। सरकारले त यो काठमाडौँको सबै ठाउँमा लगभग लगभग निषेधाज्ञा लगाइसकेको छ, उनीहरूले प्रदर्शन गर्छ भने।
अहिले यिनी यति आत्तिएका रहेछन् दुईवटा कुराबाट। एउटा चाहिँ पुरा काठमाडौँलाई चाहिँ एउटा जेल बनाइसकेको छ। अब त हामी सबै चाहिँ जेलभित्र, साँच्ची भन्नु त आज यतिसम्म जेल बनाइसके, भोलि तपाईँलाई त यो बाटो हिँड्न पाउनुहोस् भने हिँड्न पाउनु। आज अस्तिसम्म त्यो नारायण चौर जहाँ चाहिँ लसार पसार पारे हाम्रो त्यो उसले कमल थापालाई, त्यो निषेधाज्ञा पनि थिएन, त्यो निषेधित क्षेत्र पनि थिएन, लसार पसार पारेकै हो। त्यतिसम्म आज चाहिँ यहाँ डिक्टेटरसिप चलेको छ होइन र भनेदेखि अब आजको दिनमा त्यो निषेध भइसक्यो। सो यसले जे मन लाग्छ गरे हुन्छ, कति आत्तीय छ। र सेकेन्ड कुरा बताउँछु, यो राप्रपाको पहिलो दिन आन्दोलनमा देख्नुभयो, सबभन्दा पहिले फ्रन्ट लाइनमा अगेन्स्टमा को थियो? एपिएफ हो होइन, पुलिस होइन, आर्मी ल्याएका थिए। तपाईँ याद त त्यो भिडियो याद गर्नुभएको छ? पुरा आर्मी बख्तरबन्द गाडी पछिल्तिर थियो, बन्दुक थियो। आर्मी ल्याएको मतलब के? आर्मीले डन्डा चलाउँछ? चलाउँदैन। आर्मीले चाहिँ टियर ग्यास चलाउँछ? चलाउँदैन। आर्मीले मुठभेड गर्छ? आर्मीले के गर्छ? आर्मीको धर्म जो आउँछ ऊ दुश्मन भनेपछि यिनले के देखाइदियो भनेदेखि राजावादी भनेको नेपाली होइन, दुश्मन हुन्, ठोक भनेर देखाएको होइन। त्यतिसम्म तर्से जो वीरेन्द्रले माओवादी युद्धमा पनि म सेना दिन्न, यो सेनाले नेपालीले चाहिँ नि दुश्मन भन्न टान्नुपर्छ। त्यो सेनाको त जो आउँछ दुश्मन भन्नुपर्छ। सेनाले चाहिँ त्यहाँ नागरिक भन्दैन, सेनाले जो आउँछ दुश्मन गोली नै हान्नुपर्छ उसले। उसले चाहिँ त्यो खालि ठटाउने काम गर्दैन सेनाले। त यहाँ त पहिलो दिन राप्रपाको जुलुसमा म छक्कै परेँ, आर्मी फ्रन्ट लाइनमा थियो उनको उसमा घेरामा। त्यो पनि कहीँ हो भने एउटा वीरेन्द्र राजा थिए जसले चाहिँ नि नेपालीले मार्न म दिन्न, सेना म दिन्न भनेर गिरिजा रोक्दाखेरि गिरिजा त्यत्रो टक्कर पर्यो। आज यिनीहरू राप्रपा यो माओ सानो पार्टीको एउटा विद्रोहमा चाहिँ नि आर्मी निकाले। अब काठमाडौँलाई चाहिँ पुरै चाहिँ नि जेल बनाए। अनि फेरि नआत्तिया होल्नेहरू आर्मी निकाल्ने के कहीँ पनि केही कारण थियो? निकाल्नु हुन्थ्यो? यसो मतलब भोलि त्यो विद्रोहीहरू बाई चान्स अगाडि आयो त आर्मी ठटाउँदैन, आर्मीले गोली हान्छ। त्यो गोली हान्ने अवस्था ल्याउनु हुन्थ्यो कि यो जायज कुरा हो? यो त अन्यायपूर्ण कुरा थियो। यो त हामी जति भर्सना गरे पनि पुग्दैन।
गर्ने नहुने काम। इन्डियामा पनि जब चाहिँ ठुलो विद्रोह हुन्छ नि, उनले म्याक्सिमम् आर्मीलाई के भन्छ, फ्ल्याग मार्च भन्छ। फ्ल्याग मार्च भनेको त्यो एरियामा आर्मी खालि ट्रकहरूमा, त्यो आर्मीको ट्रकमा बसेर आर्मी हुन्छ, त्यो रातो फ्ल्याग हुन्छ एउटा, त्यो सरर लिएर त्यो एरियामा घुम्छ, that's all. उसले उत्रेर बन्दुक लिएर सक्दैन आर्मीले, त्यो पुलिसको काम हो, त्यो सिक्योरिटी फोर्सको काम हो। तर आर्मी फ्ल्याग मार्च मात्रै गर्छ। यहाँ त आर्मीले अघि 62-63 मैले त्यही देखाएको थिएँ, हामी आन्दोलन गर्दाखेरि कर्फ्यू लाग्दाखेरि हामीलाई आर्मीले त्यसै गरेर ग्वार्कोमा माथि आर्मी थियो, हामी तलबाट माथि आइरहेको थियौँ ग्वार्को उकालोमा, माथि बख्तरबन्द गाडी थियो, आर्मी देखायो। त्यो त कर्फ्यू तोड्दाखेरिको त्यो दृश्य थियो। त्यो बेलामा त अब भयङ्करै भएको थियो। अहिले त्यो अवस्था थियो त? मामुली राप्रपाले सानो दलले गरेको विद्रोह थियो, त्यसमा के त्यो 62-63को कर्फ्यू लागेको अवस्था थियो त? थिएन नि। मैले त्यो भोग्या हुनाले म फ्रन्ट लाइनमा थिएँ ग्वार्कोमा। र पछि त्योभन्दा पहिले त्रिभुवन युनिभर्सिटी, त्रिभुवन टिचर हाम्रो हस्पिटलबाट, त्यो हस्पिटल माने महाराजा हस्पिटलबाट त्यहाँ कर्फ्यू लाग्दाखेरि फ्रन्ट लाइनमा थियौँ पद्मरत्नजी, दमना ढुङ्गानाजी, म, कृष्ण अर्याल हो क्या, अर्याल अब उहाँ न्यायाधीशज्यू, हामी चारजना त फ्रन्ट रोमै थियौँ। हामी पाँचजना त फ्रन्ट लाइनमा थियौँ कर्फ्यू तोड्दाखेरि। त्यो बेला आर्मी यत्तिकै थियो, त त्यो अवस्था त अहिले थिएन। आर्मी त्यस्तो अवस्थामा राज्य चलाउने व्यक्तिलाई त राज्यमा खतरा आयो भनेदेखि सोचेर गर्ने भिन्नै कुरा हो, त्यो त चरम सीमामा पुगेपछि हो। तर यहाँ त के भर्खर पहिलो दिनको राप्रपाको आन्दोलन थियो, आर्मी निकालिहाल्ने।
अब यो यसरी जताततै निषेधाज्ञा लगाउने, सरकारले दमन गर्ने, त्यो गरेपछि अब यो विद्रोहीहरू, यो राजावादीको नाममा जुन आएका मान्छेहरू यहाँ सङ्ख्या घट्ने हो कि बढ्ने देखियो त doctor साहब?
No, इन the long run घटबढ हुन्छ, बढ्छ। तर कोही थाक्छन्, कोही घरमा बस्छन्, अब रोजगार कमाउनु छ, सो कहिले कम होला कहिले बढ्ला। तर नेतृत्व गर्नमा र तिनलाई चाहिँ त्यो ढाडस दिनेहरूमा डिपेन्ड गर्छ, तिनीहरूले त्यो आन्दोलनलाई कति थेग्न सक्छन् त्यसमा डिपेन्ड गर्छ। अब त्यसमा चाहिँ नि आफ्नो उद्देश्यमा दृढ छ भनेदेखि त्यो चले चले हुन्छ, तर उद्देश्य फितलो छ, तपाईँको साथमा हिँड्नेहरूलाई त्यो उद्देश्यमा उनै छैन, श्रद्धा नै छैन भनेदेखि त्यो फिजिएर खत्तम भएर जान्छ। तर त्यो समूह सुरुमा छ, उसलाई उद्देश्य पनि थाहा छ, उद्देश्यमा हामी लड्छौँ भन्ने पनि थाहा छ भनेदेखि त्यो समूह चाहिँ नि बिस्तारै बढ्दै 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 नै जान्छ। तर सबै डिपेन्ड गर्छ त्यहाँ यिनीहरू कतिको आफ्नो उद्देश्यमा यिनी दृढ छन् र उद्देश्यमा साथमा हिँड्ने कतिको दृढ छन् त्यसमा डिपेन्ड गर्छ।
असली आन्दोलन त अब सुरु हुन्छ भनेर अस्ति भाषण गर्नुभयो क्या राजेन्द्र लिङ्गदेनजीले।
हो, राजेन्द्र लिङ्गदेनले आज नेता, यो हातमी नेता नै उहाँ भएको हुनाले शान्तिपूर्ण हिसाबले चलेका छन्। कमल थापामाथि जो अस्ति भयो त्यसले गर्दा कतिपय मान्छे त यिनलाई साथै दिइसके। कमल थापामाथि जे किसिमबाट व्यवहार भयो अस्ति लछार पछार त हामीले नै मिडियामा देख्यौँ, त्यो देख्दा कति मान्छे त यिनको विरोधमा गइसके, यिनलाई सपोर्टमा आइसके, मनस्थितिमा आइसके। अब त्यो समूह मानसिक तौरमा यो त के नचाहिने काम गर्छ सरकारले, यिनीहरूलाई हामी साथ दिन्छौँ भने जो मनस्थिति छ त्यो मनस्थिति भोलि ब्रेनबाट सडकमा उत्रिन त टाइम त लाग्दैन। त्यसैले यिनको कुकर्म जति बढ्दै जान्छ, राजाले लिँदै ठिक भनेको छ, हामी बिस्तारै अगाडि बढ्छौँ, हाम्रो उद्देश्य सही छ भनेदेखि र त्यो उद्देश्यलाई अरू जो आउँछन् त्यो उद्देश्यको लागि आउँछ भनेदेखि प्रब्लम हो। हामीले भरोटा ल्याए भए, पैसा दिएर ल्याए भए, ओलीले भन्ने ए रक्सी खुवाएर ल्याएछन्, पैसा दिएर ल्याएछन्। मैले अहिले हेर्दा कि राप्रपाको जुलुस जो आएछ त्यो भरौटे जुलुस चाहिँ होइन, त्यो जुलुस चाहिँ जेन्युनली विश्वास गरेर मान्छे आएका छन्। अब झन् हिजो हिमानीमाथि, हिमानीको त्यो समूहमाथि जुन किसिमको प्रहार भयो त्यसले जनता के क्रुद्ध भयो होइन होला। राजा वीरेन्द्रको श्रद्धाञ्जलीमा चाहिँ नि त्यसो गर्नु के जायज थियो? कति कति नाजायज कुरा गरेका छन्। यस्तो गर्दै जाउन्, सरकारको विरोधमा झन्झन मान्छे जान्छन्, नेताहरूको विरोधमा झन्झन जान्छन्, यो सिस्टमकै विरोधमा झन् जान्छन्। आखिरमा यो संसदीय व्यवस्था फ्याँक्नै पर्छ र हामीले आखिरमा कार्यकारीतिर नगई सुक्खै छैन। यो संसदीय व्यवस्था फ्याँक्नै पर्छ। यी तीन टाउके नेताले सबभन्दा पहिले फ्याँक्नुपर्छ। गगन थापाले त्यो भनिसक्यो, मलाई खुसी लाग्यो, किनभने गगन थापाको पनि बल्ल बल्ल चाहिँ नि उनको पनि आँखा खुलेछ।
तपाईँले भन्नुभयो फ्याँक्नै पर्छ, गणतन्त्र नै फ्याँक्नुपर्छ भनेर भन्नुभयो, तर प्रचण्डजीले
नै, गणतन्त्र फ्याँक्नु भनेन मैले यो सिस्टम, यो संसदीय व्यवस्था फ्याँक्नु।
लोकतन्त्रमा अनेक सिस्टम छन्, अनेक सिस्टम। अमेरिकामा लोकतन्त्र सही छैन, छ। इन्डियामा सही छैन। अमेरिकामा के छ? प्रेसिडेन्ट सिस्टम छ। इन्डियामा के छ? प्योर संसदीय व्यवस्था छ। बेलायतमा के छ? संसदीय व्यवस्था त राजा पनि छ। जापानमा के छ? संसदीय व्यवस्था, राजा पनि छ। नर्वे स्विडनमा के छ? त्यसैले संसद लोकतन्त्र, हाम्रो त बलियो लोकतन्त्र पो त, गणतन्त्र छ कि छैन के मतलब? इन्डियामा लोकतन्त्र छ, गणतन्त्र छ, चलेको छ। बेलायतमा लोकतन्त्र छ, राजतन्त्र छ, चलेकै छ, राम्रो छ। सबभन्दा पुरानो लोकतन्त्र त्यो, सबभन्दा ठुलो लोकतन्त्र यो। दुइटैमा एउटा राजा छ, एउटा राजा छैन, चलेकै छ। त राजा कस्तो भन्ने कुरा मात्रै आउँछ। त्यसैले मैले गणतन्त्र गरेन, मैले लोकतन्त्र हामीले बलियो पार्नुपर्छ। त्यो लोकतन्त्र बलियो पार्नुको लागि हामीले कार्यकालतिर नै जानुपर्छ। त्यसमा चाहे हामी सेरेमोनियल किङ लिउँ कि नलिउँ, मलाई मतलब छैन। लोकतन्त्र तपाईँको र मेरो हक अधिकार त्यहाँदेखि एकदम सुनिश्चित हुनुपर्छ, जुन खालि गणतन्त्र माइनस लोकतन्त्र हाम्रो सुनिश्चित हुँदैन। त्यो डिक्टेटरसिप हुन्छ, त्यो भने कम्युनिस्टिक डिक्टेटरसिप हुन्छ। आज त्यो चलेको छ, किनभने एमाले पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, अन्य म्याक्सिमम् कम्युनिस्ट, कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि हामी त अहिले कम्युनिस्टको सरकारमा छौँ।
अब प्रचण्डजीले फेरि 62 63 बेला जस्तै एउटा क्रान्ति गर्ने अरे क्या।
उनले गरौँ न, उनले पैसा छ, प्रचुर पैसा छ। दुबई र हङकङमा त उनको लागि खातै खोलेको छ। हामीले अमेरिकनको त्यो अदालतबाट हामी सुनिसक्यौँ भनेदेखि चाहिँ अब भण्डाफोर भइसकेको छ। त्यति प्रचुर पैसा ल्याउँछन् भनेदेखि राम्रो नेपाल भित्रिन्छ नि त पैसा कमसेकम। आखिर हिँडे आखिर आन्दोलन गर्नु पऱ्यो भने त, जनयुद्ध नै गर्नु हो भने त आखिर त पैसा नेपालीले खुवाउनु पऱ्यो नि त, विदेशी ल्याउनु होइन क्यारे। त्यो उनको पैसा भित्रिन्छ, खुसी लाग्यो मलाई, गरौँ न।
क्रान्ति गर्यो भने राम्रो हो प्रचण्डले फेरि।
अहिले गर्छु
उहाँको क्रान्तिले पहिला पनि धेरैको घरबार बिग्रिएको छ भन्ने कुरा छ क्या, त्यही भएर फेरि क्रान्ति गरेर फेरि बिगार्न खोज्नु भएको कि डर पनि छ।
तपाईँ साँच्चीकै चाहिँ नि प्रचण्डले क्रान्ति गराउन सक्ला कि मैले त व्यङ्ग्य पो गरेँ त। क्रान्ति अहिले प्रचण्डको साथमा को आउला क्रान्ति गर्न, जनयुद्ध गर्न? प्रचण्ड आरामसे दिल्ली बसेका थिए, अरू छोराछोरी मरे। प्रचण्ड देखाउनुहोस् न, प्रचण्डको परिवार एउटा घाइते भएको, अपाङ्ग भएको, गोली ठोकेर मरेको देखाउनुहोस्। माओवादीको अधिकांश नेताहरू केही पनि भएको छैन। बोगटीजीको एकजनाको चाहिँ छोरा मरेको हो, हाम्रो चाहिँ एकराज भण्डारी लयर हो, उनको छोरा बेपत्ता पारियो हो। यस्तै गरेर सेकेन्ड थर्ड ऱ्याङ्कको चाहिँ कतिको चाहिँ मान्छे बच्चाहरू मारिया पनि छन्, परिवार ध्वस्त पनि भएको छ। मराएकै चाहिँ म सुन्छु उनले आफ्नो बच्चाहरूलाई पनि होमिएका थिए म युद्धमा। त प्रचण्डको के थियो, बाबुरामको के थियो बताउनुहोस् त मलाई, देखाउनु उनलाई के क्षति भयो, फस्टाएको त के बाबुराम त्यो प्रचण्ड होइन म्याक्सिमम् भनेदेखि के कुरा गरेर प्रचण्डले म जनविद्रोह आन्दोलन गर्छु, जनयुद्ध गर्छु, कसले पत्याउँछ? हो मैले भने के व्यङ्ग्य के गरेर भनेदेखि र मैले भने पनि हो, पैसा भित्रिन्छ नेपाललाई, उनले उता राखेको पैसा यता आउँछ, खुसीको कुरा हुने।
डाक्टर साहब, अन्तिममा हिजो त्यही हिमानी शाहले त्यो दीप प्रज्वलन गर्ने क्रममा वीरेन्द्रका सबै परिवारहरूको फोटो राख्दाखेरिमा त्यहाँ दिपेन्द्रको फोटो राखिएन भनेर यतिखेर सबैले गुनासो गरिरहेका छन्। राजावादीहरू, राजा चाहनेहरूले चाहिँ विदेशी शक्ति र नेपालको केही दलहरू मिलेर नै राजदरबार हत्याकाण्ड गराएको हुन् भनिरहेका छन् भने अनि यी दलहरू, यही माओवादीहरूले चाहिँ ज्ञानेन्द्रले नै दरबार हत्याकाण्ड गराएका छन्, तर ज्ञानेन्द्रको परिवारले चाहिँ दिपेन्द्रलाई दोषी ठानेर त्यहाँ फोटो नराखेको हो भन्ने फेरि चित्त दुखाइ गरिरहेका छन्।
नै नै, यो ज्ञानेन्द्र र उसको परिवार भन्ने कामै छैन। The fact is Dipendra हत्या गरेको हो, 100% हो। यसमा मलाई त कुनै यति पनि शङ्का छैन। म त्यो बेलामा राजपरिवारको कतिवटा परिवारको डक्टर भई थिएँ। म त्यहाँको आँखादेखि हाल ती घटनामा स्थलमा भएको व्यक्तिबाट, मेरो पेसेन्ट हुन्, उनीबाट सुनेको छु मैले, भोलिपल्टै सुनेको छु, पर्सिपल्टै सुनेको छु, म यसमा छु। त्यसमाथिबाट अझ तपाईँले साँच्चै प्रचण्डले के भन्यो, माओवादीले के मतलब चाहिँ उनले के थाहा छ र? प्यालेसभित्रको चाहिँ नि कस्तो भिन्दै खालको माहौल हुन्छ उनीलाई त थाहा छैन। यतिसम्म हुन्छ कि आर्मीको चिफलाई पनि थाहा हुँदैन कि चाहिँ त्यो भित्रको चाहिँ नि त्यहाँको चाहिँ संरचना के हुन्छ भन्ने कुरा। खालि राजाको एडिसीलाई मात्रै थाहा हुन्छ एक्ज्याक्ट त्यहाँको पोजिसन। प्यालेसभित्रको मिलिट्री शासन पनि अर्कै हुन्छ, चिफ साहबलाई पनि थाहा हुँदैन। भनेदेखि त्यहाँभित्रको माहौल तपाईँले बुझ्न चाहनुहुन्छ भनेदेखि एउटा राजा वीरेन्द्रको नजिकैको वर्षौँ वर्षौँ एडिसी हुनुहुन्थ्यो सुन्दर राणा मगर भन्ने, उहाँले राम्रो किताब लेख्नु भएको छ। राजालाई उनले नै हो मिलिट्री हस्पिटल पुर्याएको, आफ्नो काखमा टाउको राखेर पुर्याएको हो। त्यो व्यक्तिले दिएको त्यस दिनको घटना र त्यो पुरा माहौल कसरी त्यो क्रिएट बनेको त्यो पढ्नुहोला। त्यो पढेपछि कुनै शङ्कै रहँदैन। र यो उसले बनायो, उसले बनायो, त्यो र दिपेन्द्रले चाहिँ नि त्यहाँ दिपेन्द्र फोटो त राख्ने कामै छैन, किन दिपेन्द्र हत्या गरेको हो। त्यत्रो वंश हत्या गर्ने दिपेन्द्रको त्यहाँ कुनै पनि परिवार चाहिँ नराख्नु कुनै माने अन्याय होइन।
दिपेन्द्रले नै गरेको हत्या?
100% के कुरा गरे, डेफिनेटली 100%।
दिपेन्द्रको खोल ओढेको 4-5 जना मान्छे भेटियो भन्ने कुरा छ नि।
यही यस्तै कुराहरू गर्दा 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 मान्छे भ्रम त पुऱ्याएको छ। यो किन भयो भनेदेखि म जनताले पनि दोष दिन्न, कसले पत्याउँछ? एउटा छोराले वंश खतम पार्छ, पत्याउँदैन नि। तर कुरा के भने त्यस बेलामा को थियो प्रधानमन्त्री? गिरिजा, सर्वे सर्वा थिए। गिरिजाले तर छानबिन गराउन सक्नु पर्थ्यो, छानबिन पटक्कै भएन। त्यो राणाबहादुरको यो छानबिन आयोग बन्यो नि, त्यो बेकम्बाको थियो, के पनि भएन। छानबिन नभएर निचोड ननिस्किया हुनाले चाहिँ नि आखिरमा गएर चाहिँ नि जनतामा यो भ्रमको भ्रमै रहेको। तर हामीलाई जो थाहा छ एक प्रकार भने फर्स्ट ह्यान्ड हर्सेस माउथबाट सुने हामीले जो छ, हामीलाई त यति पनि डाउट छैन दिपेन्द्रले गरेको हो। किस्सा लभ अफेयरकै हो, सोझै कुरा छ, लभ अफेयरको किस्सा हो, दिपेन्द्रले गरेको हो। त्यो उनको फोटो नराख्नुको अचम्म चाहिँ मान्नु पर्दैन। म त मान्दिनँ, जनताले अचम्म मान्नु अस्वाभाविक होइन।
दिपेन्द्रको चरित्र त्यस्तो खालको थियो, हत्या गर्न सक्ने खालको?
दिपेन्द्रको कस्तो थियो भनेदेखि उनकै चाहिँ नि अब उनको ग्रान्ड मदरले त्यो दिन भन्दाखेरि चाहिँ नि म सुन्छु चाहिँ नि त्यो जब गोली ट्याक्क चल्यो नि भित्र त्यहाँ, अब कसले पनि थाहा थिएन दिपेन्द्र हाने भनेर। र उहाँले के हुकुम आएको भनेदेखि अब मैले त्यो सुनि, यो चाहिँ सुनेको कुरा हो। हेत्तेरिका दिपेन्द्रले फेरि कुन चाहिँ चरालाई या कसले जानवरलाई हान्यो वा फेरि त्यसले भनेर त्यो हुकुम आएको छ अरे। है उसो त्यो उसी दिपेन्द्रलाई बन्दुकको सोख, यिनीहरू आर्मीमा कतिवटा बन्दुक चाहिँ त माने उसले चाहिँ ट्रायल गरेर पनि यो राम्रो यो नराम्रो भनेर त्यतिसम्म सल्लाह दिन्थ्यो अरे दिपेन्द्रले। उसँग बन्दुक सब पर्याप्त उनीसँग थियो, राख्न पाउने नपाउने मलाई थाहा छैन, तर ऊ क्राउन प्रिन्सको नाताबाट उसले राख्न चाहिँ पाउँथ्यो कि। त्यसैले दिपेन्द्र शौकिन बन्दुकको, र ऊ हान्थ्यो पनि, प्यालेसभित्रै पनि जानवरलाई चरालाई हान्थ्यो अरे भन्ने सुनिन्छ। र त्यो चाहिँ मैले पनि त्यही दिन त्यही भने अरे, लौ न दिपेन्द्र फेरि केलाई हान्यो है भनेर भने हुकुम आएको छ भने मैले सुनेको कुरा मात्रै हो, यो उर्दू कुरा हुनसक्छ। तर दिपेन्द्र डेफिनेटली लभ अफेयरमा के हुन्छ भनेदेखि ज्यादै लभ अफेयरमा डिपमा गएको व्यक्तिमा चाहिँ नि त्यो मान्छे पागलै हुन्छ। र देखिहाल्नुभयो, रावणले सीतालाई हरण गर्नुहुन्थ्यो, द्रौपदीले त्यो दिन दुर्योधनलाई अन्धोको छोरा अन्धो भन्नुहुन्थ्यो, हुँदैन थियो नि। तर आखिर महाभारतको कारणै त्यो बन्यो। पश्चिममा हेर्ने भने कि होमरको त्यत्रो इलायत थियो, त्यो ग्रिसको त्यत्रो युद्ध, 12 वर्षको युद्ध हो कि कति वर्ष युद्ध थियो नि, त्यसमा who was the person is Helen of Troy. Helen सबभन्दा सुन्दरी, उनलाई चाहिँ नि ट्रोयको चाहिँ प्रिन्सले लगेर अपहरण गरेपछि 12 वर्ष युद्ध रह्यो, आखिरमा ट्रोयलाई नष्टै भयो। सो जहिले पनि कहीँ न कहीँ देखिन्छ कि लभ अफेयर, फेरि धेरै दिपेन्द्रको लभ अफेयर नै हो, यो लभ अफेयरकै कुरा थियो। अब के अहिले नसोध्नु, के कसो नसोध्नु, लभ अफेयर नै थियो। लभ अफेयर अलिकति त्यो अलिकति सडेर जान आँटेको थियो, त्यसबाट यो जे उत्पन्न भएको त्यसबाटै हो। र राज परिवार जान्ने परिवारले चाहिँ नि दिपेन्द्रको फोटो नराख्नुमा मेरो लागि त अचम्म कुरै छैन, तर जनतालाई चाहिँ नि नेचुरली अचम्म लाग्छ र अस्वाभाविक होइन, किनभने कसरी पत्याउनै सक्दैन कि एउटा छोराले बाउ आमा भाइ दिदी बहिनी सबैलाई हत्या गर्छ।
आफ्नै पनि स्वयं हत्या भयो, आफ्नै पनि मरे, आफै पनि।
आफूलाई त त्यो त अरूले मारे हो नि त, भिन्दै त्यो त्यता पनि नजाऊ अहिले। उसको त हत्या भएको हो, त्यसपछि हत्या भने उसलाई मारिया हो, त्यो पक्कै कुरा हो। तर कसले के कसो नभनौँ अहिले, त्यता फेरि नजाऊ, फेरि लम्बिन्छ कुरा। यति मात्रै म छोडौँ कि दिपेन्द्रको फोटो नराख्नुमा चाहिँ नि राज परिवारको सदस्यहरूले उसको फोटो नराख्नुमा चाहिँ नि यो ज्ञानेन्द्र वीरेन्द्रको भन्नै पर्दैन, यो राजवंश राजाको पृथ्वीनारायण शाहको वंशजले आज दिपेन्द्रको फोटो राख्दैन भनेदेखि अचम्म मान्नु चाहिँ पर्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.